सबल, सक्षम, सुशासनयुक्त विकासमुखी स्थानीय सरकार भन्ने मूल नारा बोकेको बागमती प्रदेशको काठमाडौँ जिल्लाको उत्तर पूर्वमा अवस्थित यस कागेश्वरी–मनोहरा नगरपालिका वडा नम्बर 1 मा अवस्थित ऐतिहासिक धार्मिक स्थल कागेश्वरी महादेव मन्दिर र मनोहरा खोलाको नामबाट नामाङ्कन गरिएको हो।
कागेश्वरी–मनोहरा नगरपालिका पछिल्लो राज्य पुनर्संरचनापछि गठित एउटा नगरपालिका हो। विगतमा 6वटा गाउँ विकास समितिहरू रहेका, विगतमा रहेका 6वटा गाउँ विकास समितिहरू मिलेर यो नगरपालिका बनेको छ, कागेश्वरी–मनोहरा नगरपालिका। यसको सिरान भेगमा रहेको अत्यन्त धार्मिक रूपले प्रसिद्ध धार्मिक पीठ हाम्रो मन्दिर कागेश्वरीको नाउँ र यस नगरपालिकाको छेउ किनारबाट बग्ने पवित्र नदी शाली नदी भएर बगेर आउने मनोहरा नदीको दुईवटा नाउँलाई मिसाएर यसको माथि सिरानीदेखि पुछारसम्मको बेगलाई समेट्ने एउटा नाउँको रूपमा कागेश्वरी–मनोहरा नगरपालिकाको नामाकरण भएको छ।
यस नगरपालिका मिति 2071 साल मङ्सिर 16 गते नेपाल सरकारको मन्त्री परिषदको निर्णयबाट साबिकको गोठाटार, मुलपानी, डाँछी, भद्रवास, आलापोट र गागलफेदी गाविसहरूलाई समायोजन गरी गठन गरिएको हो। विविध धार्मिक, सांस्कृतिक, प्राकृतिक स्रोतहरूको पहिचान बोकेको यस नगरपालिका समुद्री सतहबाट 1297 मिटरदेखि 2258 मिटर उचाइमा रहेको यस नगरपालिका जम्मा 28.80 वर्ग किलोमिटर क्षेत्रफलमा फैलिएको छ। यस नगरपालिकाको पूर्वमा शङ्खरापुर नगरपालिका, दक्षिण पूर्वमा भक्तपुर जिल्लाको मध्यपुर थिमी नगरपालिका र चाँगुनारायण नगरपालिका, दक्षिण पश्चिममा काठमाडौँ महानगरपालिका र उत्तर पश्चिममा गोकर्णेश्वर नगरपालिका पर्दछ। यस नगरपालिकाको हावापानी समशीतोष्ण प्रकारको छ। भौगोलिक हिसाबले समथल जमिनदेखि शिवपुरी लेकसम्मको अवस्थिति रहेको छ। यस नगरपालिकाको क्षेत्रभित्र मुख्य धार्मिक तथा ऐतिहासिक स्थलहरू क्रमशः कागेश्वरी महादेव मन्दिर, नवतन धाम, चम्पक विनायक मन्दिर, काष्ठ भैरव मन्दिर, शिवतीर्थ, गीता मन्दिर, तेज विनायक गणेश मन्दिर, सिद्धकाली मन्दिर, महाकाल भैरव मन्दिर, कोलमतेश्वर थली, बालकुमारी मन्दिर साथै अन्य देवी देवता गुम्बाहरू जस्ता स्थलहरू रहेका छन्। त्यस्तै गरी यस नगरपालिका अन्तर्गत पर्ने मुख्य नदीहरू बागमती र मनोहरा रहेका छन् भने सोको अलावा साना खोलाहरू बासुकी, झरुवा, ढकाल, कागेश्वरी महादेव लगायत नियमित पानीको बहाव रहने अन्य साना खोल्सा खोल्सीहरू समेत रहेका छन्।
एउटा सबल स्थानीय शासन, एउटा समृद्ध नगरपालिका, सुशासनयुक्त नगरपालिका सञ्चालनको प्रतिबद्धतासहित हामी एउटा प्राथमिक रूपमा यहाँका समस्याहरूलाई, पूर्वाधार विकासका विभिन्न समस्याहरूलाई सम्बोधन गर्ने प्रतिबद्धतासहित नगरपालिकाको यो दोस्रो कार्यकालमा त्यो जिम्मेवारी लिएर आएका छौँ। यो क्रममा नगरपालिकालाई प्रविधियुक्त ढङ्गले सुशासन कायम हुने गरी, सरल र सहज ढङ्गले जनताले सेवा सुविधा पाउने गरी हाम्रो प्रशासन सञ्चालन हाम्रो पहिलो प्राथमिकता रहेको छ। सबल स्थानीय शासनको रूपमा यसलाई प्राप्त कार्यपालिका, न्यायपालिका र व्यवस्थापिकाका तिनटै अधिकारहरूलाई उच्चतम रूपमा प्रयोग गर्न सक्ने क्षमता विकास गर्ने एउटा दोस्रो हाम्रो चाहिँ नि एउटा उद्देश्य रहेको छ। र विकास निर्माणको कुराहरूलाई र पूर्वाधार विकासका कुराहरू गर्दाखेरि अव्यवस्थित सहरीकरणलाई व्यवस्थित सहरीकरणमा परिवर्तन गर्ने र भोलिका दिनसम्म एउटा दिगो विकासको अवधारणासहित राष्ट्रिय र अन्तर्राष्ट्रिय सहरी विकासका मापदण्डहरूलाई पुरा गर्ने गरी हाम्रा जग्गाहरूलाई सहरी विकासको योजनामा लिएर जाने कुराहरू पनि हाम्रो प्राथमिकतामा परेको छ। यहाँको विकास निर्माणको कुराहरू गर्दा भौतिक रूपमा हेर्दाखेरि खानेपानीको समस्या सबैभन्दा ठुलो समस्या छ। अहिले वितरण भइरहेका विभिन्न उपभोक्ता समितिहरूको खानेपानी प्रणालीबाट करिब 6000 घरधुरीलाई अहिले खानेपानीको सेवा उपलब्ध गराइएको छ। तर 35,000 घरधुरीमा करिब 29,000 घरधुरी अहिलेकै अवस्थामा पनि खानेपानीको मेन सिस्टमबाट खानेपानी पाउन सक्ने अवस्थामा छैनन्। हामीले 5 वर्षभित्र यहाँका 35,000 घरधुरी र पछि थपिन सक्ने घरधुरीहरूलाई समेत लक्षित गरेर घर घरमा शुद्ध खानेपानी पुर्याउने हाम्रो पहिलो प्राथमिकतामा रहेको छ। यसका लागि हामीले हाम्रो कार्यारम्भ सुरु गरिसकेका छौँ र बृहत कागेश्वरी–मनोहरा खानेपानी आयोजना सञ्चालन गर्ने दिशातर्फ हामी उन्मुख छौँ। खानेपानीको बोर्ड गठन सँगसँगै लगानीलाई अभिवृद्धि गर्ने कुरा हामीले सुरुवात गरिसकेका।
प्रशासनिक विभाजन अनुसार यस नगरपालिकामा 9वटा वडाहरू रहेका छन्। कागेश्वरी–मनोहरा नगरपालिकाले गरेको घरधुरी जनगणना सर्वेक्षण अनुसार यस नगरपालिकामा जम्मा 1,02,131 जनसङ्ख्या र 26,166 घरधुरी रहेका छन्। औसत 1700 मिलिमिटर वर्षा हुने यस नगरपालिकाको पूर्वतर्फ रहेको मनोहरा फाट र पश्चिमतर्फ रहेको बागमती फाट कृषि उपजका लागि महत्त्वपूर्ण मानिन्छन्।
1,35,000 जति जनसङ्ख्या रहेका छन् र 35,000 भन्दा बढी घरधुरीहरू रहेको छ। काँठ क्षेत्रमा रहेको यो नगरपालिका महानगरपालिकासँग एकातिर जोडिएको छ। गोकर्णेश्वर नगरपालिकामा अर्को पश्चिम साइडमा जोडिएको छ भने पूर्व साइडमा चाहिँ यो शङ्खरापुर नगरपालिकासँग जोडिएको छ। चाँगुनारायण र मध्यपुर नगरपालिका पनि योसँग जोडिएका नगरपालिकाहरू हुन्। यो नगरपालिका एउटा चाहिँ तीव्रतम रूपमा बस्ती विकास हुँदै गइरहेको नगरपालिका हो। महानगरपालिकाको वडा नम्बर 32बाट सुरु भएको पेप्सी कोला टाउन प्लानिङ हुँदै हुँदै यसको वडा नम्बर 1 सम्म नै क्रमिक रूपमा बस्ती विकास अत्यन्त तीव्रतम रूपमा बढिरहेको छ।
यहाँको महत्त्वपूर्ण कृषि उत्पादनमा धान, गहुँ, मौसमी तथा बेमौसमी तरकारी र गोलभेडा खेती रहेका छन्। यस क्षेत्र भई बग्ने नदी तथा खोलाहरूको पानीबाट सिँचाइ सुविधा उपलब्ध गराउन सके कृषि क्षेत्रको व्यवसायीकरण हुन गई जनताको जीवनस्तरमा थप सुधार हुने सम्भावना सँगसँगै रहेको छ। पूर्वतर्फ रहेको मनोहरा फाट र पश्चिमतर्फ रहेको बागमती फाट कृषि उपजका लागि महत्त्वपूर्ण मानिन्छन्।
र अघि मैले भनेको खानेपानी हाम्रो प्राथमिकता हो भन्दै गर्दा खानेपानीको लागि हामीले एउटा विशेषज्ञ टोली बनाएर खानेपानीको एउटा संरचना निर्माण गर्ने, नीतिगत व्यवस्थाहरू गर्ने र यसको अहिलेको एक्जिस्टिङ अवस्थाहरूको अध्ययन गरेर हामीले के थप स्रोतहरू यसमा जोड्ने, हामीलाई कति लगानी आवश्यक छ भन्ने लगायतका विभिन्न खालको कुरामा अहिले एउटा अध्ययन टोलीले काम गरिरहेको छ। त्यसको प्रारम्भिक रिपोर्ट आइसकेको छ। त्यसलाई दीर्घकालीन रूपमा फाइनल गरेर हामी त्यही अनुरूप चाहिँ खानेपानीको समस्या समाधान गर्न अगाडि बढिरहेका छौँ। शिक्षा ऐन लगायतका अन्य यो चाहिँ नि तपाईँको खानेपानी र सरसफाइ ऐन लगायतका सबै कुराहरूलाई एउटा सबै स्टेक होल्डर्सहरूको कन्सल्टेसनमा त्यसलाई टुङ्ग्याउने गरी हामीले पटक पटक विभिन्न खालका चाहिँ एउटा यसो सरोकारवाला पक्षहरूसँग छलफल र अन्तर्क्रियाबाट त्यसलाई अन्तिम रूप दिन पनि हामी गइरहेका छौँ। यसरी हामी एउटा पार्टिसिपेटरी डेभलपमेन्ट एप्रोचलाई बढावा दिएर हामी सबैको सहभागिता, यो नगरपालिका जित्नेको मात्रै होइन, हार्नेको पनि नगरपालिका, बोल्न सक्नेको मात्रै होइन, बोल्न नसक्नेको पनि नगरपालिका, सबै सबल पक्षहरूको मात्रै होइन, सब समाजको सीमान्तकृत समुदायले पनि अपनत्व लिन सक्ने र हाम्रो अभिभावकीय संस्था नगरपालिका हो भन्ने अनुभूति दिलाउने खालको नगरपालिका निर्माणमा हाम्रो प्रतिबद्धता रहेको जानकारी गराउन चाहन्छु।
हाम्रो यो कागेश्वरी मन्दिर एउटा पर्यटकीय गन्तव्य हो र यसलाई पहिला हेरेर अहिले धेरै नै राम्रो सुविधा, गाडीसम्म त्यहाँसम्म पुग्न सक्ने र राम्रो एउटा पर्यटकीय क्षेत्र बनेको छ। र अझ हामीलाई यो गागल 1 नम्बर वडा कागेश्वरी–मनोहरा नगरपालिकाको 1 नम्बर वडा यो मन्दिरलाई अझ राम्रो बनाउनको लागि पर्यटकीय राम्रो चाहिँ यहाँ पर्यटकीय आन्तरिक पर्यटकीय भित्राउनको लागि अब विभिन्न गुरु योजनाहरू बन्दै गरेको अवस्था छ। यो सुन्दरीय एकदम राम्रो ठाउँ हो। यहाँ चाहिँ एउटा कृषियोग्य जमिनहरू पनि प्रशस्त रूपमा देख्न पाउनुहुनेछ। कृषियोग्य जमिनहरू पनि टन्नै छ यो ठाउँमा, ताकि यो कृषियोग्य जमिनलाई एउटा कृषिमा एकदम राम्रो तरिकाले परिणत गर्नको लागि एकदम अब यहाँ चाहिँ कृषियोग्य बनाउनको लागि यहाँ अलिकति सिँचाइको कमी देखिएको छ। सिँचाइमा चाहिँ अलि राम्रो गर्न सक्यो भने यो गागल 1 नम्बर वडामा कृषियोग्य जमिन पनि राम्रो अवस्था छ। कृषिलाई एउटा उद्दान दिन, एउटा कृषिलाई चाहिँ राम्रो हामीले प्रोत्साहन दिन सकिन्छ।
भौगोलिक अवस्थितिका हिसाबले प्रदेश बागमती प्रदेश पूर्वमा शङ्खरापुर नगरपालिका र पश्चिममा काठमाडौँ महानगरपालिका र गोकर्णेश्वर नगरपालिका र उत्तरमा सिन्धुपाल्चोक जिल्ला र दक्षिणमा मध्यपुर थिमी नगरपालिका रहेको छ। कागेश्वरी–मनोहरा नगरपालिकाले आर्थिक वर्ष 2079-80 को लागि कुल 2 अर्ब 7 करोड 70 लाख 74 हजारको अनुमानित बजेट प्रस्तुत गरेको छ। नगरसभाको छैटौं अधिवेशनमा नगरपालिका वडा नम्बर 1 का वडा अध्यक्ष मुकुन्द प्रसाद गजुरेलले उक्त बजेट प्रस्तुत गरेका हुन्। छैटौं अधिवेशनमा नगर प्रमुख उपेन्द्र कार्कीले नगरपालिकाको आर्थिक वर्ष 2079-80 को नीति तथा कार्यक्रम प्रस्तुत गरेका थिए। नीति तथा कार्यक्रममा सामाजिक क्षेत्र, व्यवस्थित शहरी विकास सहितको भौतिक पूर्वाधार, नगर खानेपानी बोर्ड गठन गरी 5 वर्षभित्र घर घरमा स्वच्छ खानेपानी, नगरपालिकामा रहेको नगर अस्पताल लगायत सम्पूर्ण स्वास्थ्य केन्द्रहरू र शहरी स्वास्थ्य केन्द्रको क्षमता विस्तार र सुधार, ज्येष्ठ नागरिकलाई घर दैलोमा निशुल्क स्वास्थ्य उपचार सेवा, विद्यालय स्वास्थ्य कार्यक्रमलाई प्राथमिकता र नगरलाई खेलकुद नगरको रूपमा विकास गर्ने योजना रहेको जानकारी गराए।
हामी यही वैशाख 30 गते सम्पन्न निर्वाचनबाट निर्वाचित भएर आइसकेपछि सिङ्गो यो कार्यपालिकाले मूलत एउटा चाहिँ ECED क्लासलाई व्यवस्थित गर्ने गरी हामीले चाहिँ हरेक सामुदायिक विद्यालयमा समान स्तरमा ECD class, त्यहाँको भौतिक पूर्वाधार सुधार, शैक्षिक सामग्रीहरूको सुधार लगायतका गरी चाहिँ त्यहाँ आवश्यक जनशक्तिहरू व्यवस्थापन गर्ने गरी त्यो सुधारका कार्यक्रम अगाडि बढाएका छौँ। हामीले ज्येष्ठ नागरिकहरूको निःशुल्क स्वास्थ्य परीक्षण र उपचारको व्यवस्थालाई घरदैलो सेवामा लिएर अगाडि त्यो कार्यक्रम अगाडि बढाएका छौँ। हामी स्कुल हेल्थ प्रोग्राम, विद्यालय स्वास्थ्य कार्यक्रमलाई पनि अगाडि बढाउने दिशातर्फ कार्ययोजना बनाइसकेका छौँ र यसै गरी एउटा जनतालाई परेका विभिन्न खालका समस्याहरू, सानातिना समस्याहरूको तत्काल सम्बोधन गर्न सक्ने गरी एउटा ऱ्यापिड रेस्पोन्स टिम भनेर बनाएर विपदका कारणले होस् अथवा अन्य कारणले त्यहाँ सानातिना मर्मत, ढल सडक लगायतको मर्मत गर्नुपर्ने कार्यहरूलाई तत्काल रेस्पोन्ड गर्न सक्ने गरी हामीले एउटा संरचना बनाएका छौँ र त्यसमार्फत ऱ्यापिड रेस्पोन्स टिमले वडा वडामा हामीले बजेट विनियोजन गरेर र नगरपालिका मार्फत पनि ती कामहरूलाई अत्यन्त तीव्रताका साथ अगाडि बढाइरहेका छौँ। त्यसको प्रभावकारिता अत्यन्त देखिएको छ। जनताहरूबाट त्यसप्रति एउटा हाम्रो राम्रो रेस्पोन्स, हामीले चाहिँ हाम्रो समस्या समाधान गर्न नगरपालिका आयो भन्ने खालको एउटा प्रतिक्रिया पनि पाइरहेका छौँ।
सबल, सक्षम, सुशासनयुक्त विकासमुखी स्थानीय सरकार नारा दिएको नगरपालिकाले शिक्षा, स्वास्थ्य, खानेपानी तथा सरसफाई, रोजगारी, उद्यमशीलता, सहरी पूर्वाधार, खोज अनुसन्धान, अन्तर्राष्ट्रिय सम्बन्ध, सुशासन, नागरिक सहभागिता, पर्यावरणीय सन्तुलन र निरन्तर दिगो भौतिक पूर्वाधारको विकास, सामाजिक न्याय बिना सामाजिक रूपान्तरण हुन नसक्ने भन्दै नीति तथा कार्यक्रममा यी कुराहरूलाई बढी जोड दिएको छ। यस्तै खेलकुद हब, सुविधा सम्पन्न नगर स्तरीय बस पार्क, नगर सभा हल, वैज्ञानिक र व्यवस्थित फोहोर मैला विसर्जन केन्द्र आदि निर्माणका लागि सम्भाव्यता अध्ययन, बागमती, मनोहरा र महादेव खोला किनारहरूमा ढल निकास सहितको कोरिडोर निर्माण गर्न पहल गरिने नीति तथा कार्यक्रममा समावेश छ।
यसको चाहिँ नीति तथा कार्यक्रमको केही अंश यहाँहरूलाई चाहिँ पढेर सुनाउने अनुमति चाहन्छु। कार्यक्रमका प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यूहरू, नगर सभाका सदस्यज्यूहरू, आदरणीय जनप्रतिनिधिहरू, राजनीतिक दलका नेतृत्वगण, नगरवासी दिदीबहिनी, दाजुभाइ, पत्रकार तथा कर्मचारी साथीहरू, लोकतान्त्रिक मूल्य मान्यतालाई आत्मसात गर्दै जनभावना र विधिसम्मत तरिकाले स्थानीय सरकार सञ्चालन गर्ने प्रतिबद्धताका साथ हामी 2079 वैशाख 30 गते सम्पन्न स्थानीय तहको निर्वाचन अन्तर्गत यस कागेश्वरी–मनोहरा नगरपालिकाको निर्वाचनमा जनताद्वारा निर्वाचित भई कार्यभार सम्हालिरहेका छौँ। यस सन्दर्भमा हामीलाई सेवा प्रवाह गर्ने मौका दिनुहुने कागेश्वरी–मनोहरा नगरपालिकाका सम्पूर्ण नगरवासीहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छौँ। नेपालको संविधान र सङ्घीय शासन प्रणालीको तहगत सरकारका रूपमा स्थानीय सरकार सबैभन्दा तल्लो तहको सरकार हो। नागरिकहरूलाई प्रत्यक्ष सेवा प्रदान गर्ने सरकारको सबैभन्दा तल्लो तहको इकाइको रूपमा रहेको कागेश्वरी–मनोहरा नगरपालिकाका हामी जनप्रतिनिधिहरूले निर्वाचनको क्रममा प्रतिबद्धता जनाएका विषयवस्तुहरूमा केन्द्रित भई नागरिकहरूप्रतिको जिम्मेवारी र जवाफदेहिता अधिक भएको महसुस गर्दै आगामी आर्थिक वर्ष 2079-80 को नीति, कार्यक्रम तथा बजेट प्रस्तुत गर्न गइरहेका छौँ। समावेशी राजनीतिक सहभागिता, चुनावी प्रक्रिया, बहुलवाद, नागरिक स्वतन्त्रता, सरकारको कामकाज, राजनीतिक संस्कृतिले नै लोकतन्त्रलाई पूर्ण बनाउँछ। लोकतन्त्रप्रति हामी सबैको सम्मान र विश्वास रहेको छ। विभिन्न कालखण्डमा लोकतन्त्र प्राप्तिका लागि आफ्नो जीवन उत्सर्ग गर्नुहुने ज्ञात अज्ञात वीर शहीदहरूप्रति भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दछु। नेपालको विभिन्न कालखण्डमा आर्थिक, सामाजिक र सांस्कृतिक रूपान्तरणका लागि विभिन्न समय आन्दोलनको नेतृत्व गर्नुहुने अग्रज नेतृत्वगणहरूप्रति लोकतन्त्र स्थापनार्थ पुर्याउनु भएको योगदानको यहाँ स्मरण गर्न चाहन्छु। अब 79-80 को नीति तथा कार्यक्रमका आधारहरू: सबल, सक्षम, सुशासनयुक्त, विकासमुखी स्थानीय सरकार मुख्य नाराका साथ कागेश्वरी–मनोहरा नगरपालिकाको आगामी अब 79-80 को नीति तथा कार्यक्रम तर्जुमा गर्दा मूलत सङ्घीय तथा प्रदेश सरकारले लिएको नीति तथा कार्यक्रम, स्थानीय निर्वाचनको क्रममा सबै राजनीतिक पार्टीहरूले प्रतिबद्धता जनाई सङ्कल्प गरेका महत्त्वपूर्ण साझा सवालहरू, स्थानीय सरकारको रूपमा राज्यको तर्फबाट पुरा गर्न लोक कल्याणकारी अवधारणामा आधारित कार्यहरू, सामाजिक र आर्थिक एवं मानवीय सूचाङ्कका आधारमा
पछाडि परेका वर्ग, समुदाय, क्षेत्र लगायत समग्र रूपमा नगरवासीको सर्वाङ्गीण विकासको अवधारणालाई आत्मसात गर्दै अन्तर्राष्ट्रिय दिगो विकासको लक्ष्यहरूलाई समेत ध्यानमा राखी सन्तुलित र दिगो विकासका लागि यो नीति तथा कार्यक्रम तयार गरिएको छ। नगरपालिकाको आन्तरिक राजस्व वृद्धिको लागि करको दर समायोजन गरी करको दायरा वैज्ञानिक ढङ्गले विस्तार गरिनेछ। सामुदायिक विद्यालयमा गुणस्तरीय प्रारम्भिक बाल विकास ECD कक्षा सञ्चालन, सामुदायिक र संस्थागत विद्यालयमा प्रभावकारी अनुगमन सहितको गुणस्तरीय शिक्षा प्रदान गरिने र प्राविधिक र व्यावसायिक शिक्षालाई प्राथमिकतामा राखी शैक्षिक कार्यक्रमहरू सञ्चालन गर्दै लगिनेछ। नगरपालिकाभित्र ज्येष्ठ नागरिकलाई निःशुल्क स्वास्थ्य उपचार व्यवस्था गरिनेछ। सामुदायिक विद्यालयका विद्यार्थीहरूलाई निःशुल्क स्वास्थ्य परीक्षण र उपचारको नियमित व्यवस्था गरिनेछ। नगरपालिकामा रहेको नगर अस्पताल लगायत सम्पूर्ण स्वास्थ्य केन्द्र र सहरी स्वास्थ्य केन्द्रको क्षमता विस्तार र सुधार गरिनेछ। नगरपालिकाभित्र सञ्चालित सम्पूर्ण खानेपानी आयोजनालाई एकीकृत प्रणालीमा सञ्चालन गर्न नगर खानेपानी बोर्ड गठन गरी 5 वर्षभित्र शुद्ध खानेपानी प्रत्येक घर घरमा पुर्याउन आवश्यक प्रबन्ध गरिनेछ। सुशासन लोकतन्त्रको आधारस्तम्भ भएको कुरालाई आत्मसात गर्दै यस नगरपालिकाबाट सम्पादन गरिने कार्यहरूमा विधिको आत्मसात गर्दै यस नगरपालिकाबाट सम्पादन गरिने कार्यहरूमा विधिको सर्वोच्चता, पारदर्शिता, आर्थिक सुशासन र मितव्ययिता, सामाजिक न्यायको प्रत्याभूति र नागरिकहरूको सक्रिय सहभागिता सहित भ्रष्टाचार मुक्त प्रशासनको सुनिश्चितता गरिनेछ। शिक्षा, स्वास्थ्य, खानेपानी तथा सरसफाई, रोजगारी, उद्यमशीलता, कृषि, पर्यटन, फोहोर मैला व्यवस्थापन, संस्कृति संरक्षण, सहकारी विकास, सहरी पूर्वाधार खोज अनुसन्धान, अन्तर्राष्ट्रिय सम्बन्ध, सुशासन, नागरिक सहभागिता, पर्यावरणीय सन्तुलन र निरन्तर दिगो भौतिक पूर्वाधारको विकास, सामाजिक न्याय बिना सामाजिक रूपान्तरण हुन नसक्ने कुरालाई मनन गर्दै नीति तथा कार्यक्रमहरूमा यी कुराहरूलाई बढी जोड दिएको छ। र सार्वजनिक निजी साझेदारी र जनसहभागिता बिना विकासका कार्यहरूले आशातीत रूपमा छिटो फड्को मार्न नसक्ने भएकोले सार्वजनिक निजी साझेदारी PPP एवं जनसहभागिता मार्फत नगर विकासको लागि ठूलो पुँजीको स्रोत र साधन जुट्ने भएकोले नीति, कार्यक्रम तथा बजेटको लागि आधारशिलाको रूपमा लिएको छ। नगर विकास सबैको सामूहिक प्रयासबाट मात्र सम्भव हुने भएकाले नगर निर्माणको कार्यमा स्थानीय समुदाय, सहकारी, गैर सरकारी संस्थाहरू, विभिन्न सामाजिक सङ्घ संस्था तथा निजी क्षेत्र लगायत प्रदेश तथा सङ्घीय सरकार र विकासका साझेदारहरू, राष्ट्रिय एवं अन्तर्राष्ट्रिय सङ्घ संस्थाहरूको सहकार्य आवश्यक हुने भएकाले सहभागितामूलक साझेदारीलाई प्रश्रय दिने र बहुलगानी बढाई पूर्वाधार तथा आर्थिक सामाजिक दिगो विकासको लक्ष्य प्राप्तिको लागि समेत नीति तथा कार्यक्रम आकर्षित छ। चालु वर्षमा ठेक्का सम्झौता भई कार्यान्वयनमा रहेका योजना तथा कार्यक्रमहरू उपभोक्ता समिति मार्फत निर्माण भई सम्झौता गरी कार्य प्रारम्भ गरिसकेका कार्यक्रमहरूलाई कामको प्रगतिलाई मुख्य आधार मानेर आगामी आर्थिक वर्ष 79-80मा समेत कार्यान्वयन गर्न निरन्तरता दिइनेछ। हालसम्म पारित भएका ऐन, नियम, निर्देशिका र कार्यविधिहरूलाई जनभावना, कार्य अनुभव, सिकाइ, प्रयोग र समय सापेक्ष परिमार्जन एवं सम्बोधन गर्दै कार्य सम्पादनमा सहजता प्रदान गरिनेछ। साथै आवश्यकता अनुसारका नयाँ ऐन, नियमावली, निर्देशिका र कार्यविधि समेत निर्माण गरिनेछ। यस क्रममा नगर शिक्षा ऐन लगायतलाई राष्ट्रिय शिक्षा ऐन 2028 अनुकूल हुने गरी संशोधन गरिनेछ। कागेश्वरी–मनोहरा नगरपालिकालाई खेलकुद हबको रूपमा विकास गर्ने लक्ष्यका साथ नेपाल सरकार, राष्ट्रिय खेलकुद परिषद, खेलसँग सम्बन्धित राष्ट्रिय तथा अन्तर्राष्ट्रिय सङ्घ संस्था र निजी क्षेत्रको सहकार्यमा खेलकुद पूर्वाधार निर्माण लगायतका कार्यक्रमलाई प्रभावकारी रूपमा कार्यान्वयन गरिनेछ। साथै प्रत्येक वडा स्तरमा विभिन्न खेलकुद कार्यक्रम सञ्चालन गर्न तदनुकूलका भौतिक पूर्वाधारको विकास गर्दै लगिनेछ। नगरपालिकाबाट तोकिएको बजेट सिलिङको परिधिभित्र रही प्रत्येक वडा कार्य समितिबाट सिफारिस भई आएका योजना, कार्यक्रम तथा बजेटलाई समावेश गरिनेछ। स्रोत र साधनले एकै वर्ष कार्य सम्पन्न गर्न सकिने अति आवश्यक नगर योजनालाई कार्यान्वयनमा प्राथमिकता दिनेछ। खेलकुद हब, सुविधा सम्पन्न नगर स्तरीय बस पार्क, नगरसभा हल, वैज्ञानिक र व्यवस्थित फोहोर मैला विसर्जन केन्द्र आदि निर्माणका लागि सम्भाव्यता अध्ययन गरिनेछ। नगरपालिकाको कार्यबोझ र कार्य सम्पादन स्तरलाई मध्यनजर गर्दै विद्यमान प्रशासनिक संरचनालाई समयानुकूल चुस्त र दुरुस्त बनाउन अल्पकालीन र दीर्घकालीन पहल कदमी लिइनेछ। महिला, बालबालिका तथा फरक क्षमता भएका व्यक्तिहरूका सम्बन्धमा विशेष कार्यक्रम अघि बढाइनेछ। उद्यमशीलता माध्यमबाट गरिब, विपन्न, लक्षित वर्ग तथा महिलाको लागि विशेष कार्यक्रम सञ्चालन गरिनेछ। बढ्दो सहरीकरणलाई मध्यनजर गरी सम्पूर्ण नगरलाई आवास क्षेत्रको रूपमा विकास गर्नेछ। वडा र नगरपालिकामा प्राप्त हुन आएका योजनाहरूमध्ये उपयुक्त योजनालाई योजना बैङ्क स्थापना गरी स्रोत साधन जुटाई क्रमिक रूपमा कार्यान्वयन गरिनेछ। नगरपालिकाले सम्पूर्ण नगरपालिका क्षेत्रको master plan, land use plan, periodic plan, sector plan तयार गरेर सोही मास्टर प्लानको आधारमा योजना कार्यक्रम तयार गरेर कार्यान्वयन गरिनेछ। वडा स्तरबाट छनौट भई सिफारिस भएर आएका नगरस्तरीय योजनालाई प्राथमिकता एवं सम्भाव्यता अध्ययन र लाभान्वित वर्गका आधारमा दीर्घकालीन रूपमा प्रभाव पर्ने योजनालाई छनौट गरी कार्यान्वयन गर्दै जाने नीति लिइनेछ। सङ्घ, प्रदेश सरकार तथा जिल्ला समन्वय समिति काठमाडौँको सहकार्यमा नगरपालिकाको प्रशासकीय भवन निर्माण कार्य सम्पन्न गरिनेछ। प्रमुख अतिथिलाई अलिक जोडले सुनाउन चाहे, सङ्घ, प्रदेश सरकार तथा जिल्ला समन्वय समिति काठमाडौँको सहकार्यमा नगरपालिकाको प्रशासकीय भवन निर्माण कार्य सम्पन्न गरिनेछ। नयाँ वडा कार्यालयहरू निर्माण गर्दा ICT lab सहितको म्युनिसिपल सर्भिस सेन्टरको रूपमा प्रयोग हुने गरी निर्माण गरिनेछ। सार्वजनिक पूर्वाधार निर्माण गर्दा बालमैत्री तथा अपाङ्ग मैत्री पूर्वाधार निर्माण गर्नेछ। सडक निर्माण गर्दा ढल, खानेपानी पाइप राखेपछि मात्र कालोपत्रे ढलान गरिनेछ। बागमती, मनोहरा र महादेव खोला किनाराहरूमा ढल निकास सहितको कोरिडोर निर्माण गर्न पहल गर्दै नगर क्षेत्रभित्रका विभिन्न नगरस्तरीय सडकहरूलाई केन्द्रीय स्तर, प्रदेश स्तर तथा नगर स्तर बजेट तथा कार्यक्रम मार्फत क्रमशः कालोपत्र ढलान गर्दै जाने कार्यलाई प्राथमिकताका साथ लागू गर्नेछ। सडक कालोपत्र गर्न, ढलान गर्न, ब्लक छाप्न, ढल निकासको लागि 50-50 लगानी 50% सहभागिताको कार्यक्रमलाई प्राथमिकताका साथ अगाडि बढाइनेछ।
नगरसभा बैठकमा विधेयक समितिका संयोजक एवं वडा नम्बर 7 का वडा अध्यक्ष भीमसेन थापाले नगरपालिकाको खानेपानी तथा सरसफाई विधेयक 2079 र शिक्षा ऐन पहिलो संशोधन विधेयक 2079 पेश गरेका थिए।
वैशाख 30 गते सम्पन्न भएको स्थानीय निर्वाचन मार्फत हामी निर्वाचित भएर आइसकेपछि हिजो हामीले मतदाताहरू समक्ष गरेका सङ्कल्पहरू, प्रतिबद्धताहरूलाई पुरा गर्ने कुरामा हामी विशेष केन्द्रित रहेका छौँ। सोही विषयमा केन्द्रित रहेर कागेश्वरी–मनोहरा नगरपालिकाले पनि विशेषतः खानेपानी, स्वास्थ्य र शिक्षामा विशेष गौरवका कार्यक्रमहरू सञ्चालन गर्ने जुन एउटा संयन्त्र कार्यक्रम संयन्त्र बनाउनु भएको छ।
त्यसैगरी नगरपालिकाले विपद व्यवस्थापन गर्न र नगरवासीको समस्याको समाधान गर्न र्यापिड रेस्पोन्स टिम नै गठन गरेको छ। उक्त टिमले नगरभित्रका हरेक विपदका घटना, बाढी, पहिरो लगायतका क्षति न्यूनीकरण गर्ने अपेक्षा समेत नगरपालिकाले लिएको छ। टिमले निरन्तर रूपमा आफ्नो कार्य जारी राखेको छ।
यो ऱ्यापिड रेस्पोन्स टिम चाहिँ हाम्रो जेठ 14 को निर्णयअनुसार गठन गरिएको छ। यसमा चाहिँ अब म इन्जिनियरको संयोजकत्वमा हाम्रो वडाको प्राविधिकहरू सदस्य रहने गरी र वडाको स्वास्थ्य कर्मीहरू पनि सदस्य रहने गरी, साथै नगर प्रहरीहरू सदस्य रहने गरी हामीले एउटा टोली अथवा एउटा समिति जस्तो गठन गरेका छौँ। त्यहाँबाट चाहिँ हामीले यो बर्खाको बेलामा हुन सक्ने विभिन्न समस्याहरू हुन्छन्, हिलो हुने, ठाउँ ठाउँमा पहिरो जाने। अब हाम्रो त डाँडाकाँडा पनि छन्, सम्म ठाउँ पनि छन्, सम्म ठाउँमा तपाईँको पानी जम्छ, माथि डाँडाकाँडामा पहिरो जाने समस्या हुन्छन्। त्यो चाहिँ न्यूनीकरण गर्न तत्काल जनजीवन चाहिँ अलिकति सजिलो पार्न हामीले यो ऱ्यापिड रेस्पोन्स टिम गठन गरेका हौँ। अब ऱ्यापिड रेस्पोन्स टिमले काम गर्ने भनेको चाहिँ तुरुन्तै गएर ससाना कामहरू, जस्तै तपाईँको अब कतै नाली बन्द हुन्छ, अनि कतै तपाईँको अब के भन्छ अर्थन रोड छ भने हाम्रो हिलो हुन्छ, पानी जम्छ त्यहाँ, त्यस्तो ठाउँमा चाहिँ तत्काल लगेर गिट्टी हाल्ने, अनि रोलर चलाइदिने, अनि त्यस्तै गरी ढल सफा गरिदिने। माथि हाम्रो एक नम्बरको साइडतिर हाम्रो स्लोप स्टेबिलिटीका समस्याहरू छन्, पहिरो जाने, पहिरो नियन्त्रण गर्न हामीले तत्काल के के गर्न सकिन्छ, अब त्यहाँ सानो बाँसकै वालहरू जस्तो लाएर गर्न सकिन्छ भने त्यो लाउने, अथवा ठुलै बजेट चाहिन्छ भने तत्काल चाहिँ पालहरूले छेकेर पालहरू खरिद गरेर हाम्रो नगर प्रहरी परिचालन गरेर पालहरू लगाएर थप क्षति हुनबाट जोगाउने, भूक्षति हुनबाट जोगाउने त्यस्तै कामहरू हामीले गरिरहेका छौँ। अब थप चाहिँ हाम्रो अब यो पायोनियरिङ एउटा प्रोजेक्ट जस्तो पनि हो, यो हामीले मेयर साहब आउनुभयो सुरु गर्नुभएको प्रोजेक्ट हो। अब यसमा विभिन्न अब फर्स्टचोटि गरेकाले अब सकेसम्म हामीले इफेक्टिभ गर्न खोजिरहेका छौँ र इफेक्टिभ भइरहेको पनि छ। कति ठाउँमा चाहिँ हामीले अब जनशक्तिको कमीको कारणले पनि केही लिमिटेसन्सहरू भएको होला, तर त्यो हामी अब भविष्यमा पूर्ति गर्नेछौँ। हाम्रो यो ऱ्यापिड रेस्पोन्सको चाहिँ अर्को आर्थिक वर्षमा पनि कार्यक्रमहरू अघि छन्, बजेट पनि छुट्याइसकिएको छ र यो ऱ्यापिड रेस्पोन्सले चाहिँ कागेश्वरीका जनताहरूलाई चाहिँ केही सजिलो पार्छ भन्ने विश्वासका साथ हामीले काम गरिरहेका छौँ। अब नगरवासीहरूबाट त्यही हो, हामीले अब सकेसम्म काम गरिरहेको छौँ। सके धेरै जसो ठाउँबाट चाहिँ पोजिटिभै फिडब्याक आइरहेको छ। अब त्यो भन्दैमा अब एक दुईवटा नेगेटिभ फिडब्याक पनि आएका छन्, त्यसलाई पनि मध्यनजरमा राख्नै पर्छ। हामीले जुन यो ऱ्यापिड रेस्पोन्स टिम गठन गर्दाखेरि जे जे सोचेर गरेका थियौँ, अब त्यसको दायरा पनि बढाउनु पर्ने पनि देखिन्छ। त्यही हो, केही नेगेटिभ भन्दा पनि के भन्छ सुधार गर्नुपर्ने पक्षको औँल्याइदिनु भएको छ उहाँहरूले र त्यसलाई हामी सुधार गर्दै अगाडि बढ्नेछौँ। अब काम चाहिँ हामीले अब जुन वडाको प्राविधिकहरू हुनुहुन्छ उहाँहरूलाई तत्कालै पठाएर तत्कालै इस्टिमेट गर्न लगाएर काम सकिने बित्तिकै तत्कालै भुक्तानी दिने प्रक्रियाबाट अगाडि बढिरहेका छौँ। अब त्यसमा हाम्रो अब समस्याहरू चाहिँ अब सबैले भनेको ठाउँमा हामीले नपुगेका पनि हुनसक्छ होइन। अब जुन निजी मान्छेहरूले हुन्छ एकजना मान्छेको लागि मात्र त्यस्ता चाहिँ अलिकति कम्प्लेनहरू चाहिँ आएका छन्। अनि अरू चाहिँ अब जुन यो सडक विभागको अनि प्रदेश अन्तर्गतका कामहरू छन् त्यसमा चाहिँ हामीले तत्काल बजेट लगानी गर्न नमिल्ने अनि अब त्यो समस्या चाहिँ रहिरहने कारणले अब त्यस्तो ठाउँमा चाहिँ हामीलाई समस्या आएको छ, काम गर्ने कि नगर्ने भनेर।